भनेको एक वर्ष माने एक वर्ष मात्रामा खोयाङे खानन्दे गाउँ गएको त अनि मोल्ला फल छङ्दोरो, मोल्ला फल भनेको थाहा नहुने गरी अथवा थाहा नहुने मात्रामा
थाहा नभएर
जति।
फेन हेसा परिवर्तन भएर अचम्म परे भन्छ।
एक।
अब यो चाहिँ के हो त? ने हदसम्म भन्ने, ने हदसम्म अथवा कि थाहा नहुने हदसम्म भन्छ। अनि मोल्ला फोगे थाहा नहुने गरी, ने गरी है।
गरी।
अनि मोल्ला फोदुन्जी थाहा भए पनि थाहा नभए पनि मोल्ला फोल्का थाहा हुँदैन कि भनेर पछाडि डराउनु
गरे पनि नभए पनि। हुँदैन।
हुन्छ कि भन्ने।
अप्ठ्यारो मान्नु है। यो भनेको चाहिँ कुनै काम नराम्रो हुन्छ कि भनेर डराउनु अप्ठ्यारो मान्नु। र अर्को छ मोल्ला फोल थेन्दे,
थाहा हुँदैन होला भनेर अनुमान गर्दा।
के भयो यो? ल यो भविष्यको अनुमान गरेर सुझाव सल्लाह दिने। भविष्यको अनुमान भनेको परीक्षा गाह्रो हुँदैन त्यही भएर चिन्ता नगर्नुहोस्, भोलि खासै हिउँ पर्दैन त्यही भएर चिन्ता नगर्नुहोस्, अथवा तिमीलाई चाहिँ जाने बेलामा पानी पर्न सक्छ छाता लगेर जानुहोस्, पछिको अनुमान गरेर सुझाव सल्लाह दिने काम गर्यो थेन्देले। ल अब यसको आन्सर कुन भयो त?
एक।
एक।
ने हदसम्म भन्नु र ने गरी भन्नु खासै केही पनि
एउटै।
सर, त्यो दुन्जीको के भन्नुभयो?
छैन।
दुन्जी।
दुन्जी भनेको ए पनि अथवा जे गरे पनि केही पनि छैन, खाए पनि नखाए पनि उयो हो
गरे पनि।
सक्दैन।
है। अथवा खाना खाए पनि खा, रक्सी खाए पनि खा, समुद्रतिर गए पनि जा, हिमालतिर गए पनि जा, जहाँ गए पनि जे गरे पनि केही पनि फरक पर्दैन भन्ने हो दुन्जी भनेको चाहिँ।
मान पनि हुन्छ।
ल हेरौँ त यो कहाँ छ, यहाँ छङ्दोरो है, प्रश्नमा अन्डरलाइन गरेको कुरा, कुनै कार्य वा अवस्थाको मात्रा, कुनै कार्य वा अवस्थाको मात्रा वा हद कति छ भनेर तुलना गरेर बुझाउँदा है, त्यसको हद चाहिँ अथवा त्यसको अवस्था चाहिँ कति छ भनेर बुझाउनुको लागि प्रयोग हुने भयो। कुनै फिल्म हेऱ्यो, अब कुनै फिल्म हेऱ्यो भने अब तपाईँलाई त्यो फिल्म त एकदमै स्याड छ यार भन्नु पर्यो, तर उसलाई चाहिँ कसरी बुझाउने त, कति स्याड छ त, अलिअलि स्याड हो कि पुरानो नेपाली फिल्म जस्तो टावेलै लगेर जानुपर्ने फिल्म हो कि? पुरानो फिल्म तपाईँले हेर्नु भएन, कति रुने, त्यो रुने मान्छेलाई कति हायर गरेको, त्यो रोगको रोइ रोगको रोइ। पहिला त्यो कुन फिल्म कुसुमे रुमाल तिनीहरू हेर्दाखेरि त्यो सानो ह्याङ्की नै लगेर जान्थ्यो, म पनि दुईवटा फिल्म हेर्न गएँ। ल त्यसै गरी यसको अर्थ नेपालीमा ने हदसम्म अथवा ने गरी हुने भयो। यहाँ इक्जाम्पल हेरौँ, माथिको बुझिहालिन्छ। अब भिएसटी र एडजेक्टिभसँग एउटै तरिकाले हो, नाउनसँग पनि उही हो है, छङ्दोरो अथवा इल छङ्दोरो है। यहाँ हेर्नु त, नुनमुरी नाल छङ्दोरो है, आँखामा आँसु आउने हदसम्म आफसै दुखेको थियो। कति दुख्यो त भन्दा आँसु नै झर्ने गरी दुख्यो। त्यो फिल्म कति दुखी थियो भन्दा त आँसुको धारा बग्ने गरी दुखी थियो भनेपछि त मान्छेले बुझ्छ नि त है, कम्पेरिजन देखाइदिने हो। ल नुनमुरी आँसु चाहिँ नादा है। अब आँसु आउनुलाई के हुन्छ, ओदा लेख्नु भएन फेरि त्यहाँ इक्जाममा, अब नेरिदा लेख्नु पनि भएन, हिउँ आउनु त नेरिदा हो नि मतलब। यहाँ चाहिँ नुनमुरी नादा आँसु आउने गरी अथवा आउने हदसम्म चाहिँ दुख्यो। ल भात खायो भने चाहिँ कति खाइस् त भात, कसरी बुझाउने, कुन हदसम्म खाइस्?
पेट फुट्ने हदसम्म।
पेट फुट्ने गरी अथवा पेट फुट्ने हदसम्म खाए। ल कि त सिधै सिधै दुई थाल खायो भन्नु पर्यो, नभए भने पेट फुट्ने हदसम्म खायो भन्नु पर्यो।
दुई
फेगा थजिल छङ्दोरो है, थजिदा भने के रहेछ त पेट फुट्नु।
फुट्ने गरी।
फेगा थजिल छङ्दोरो फाबुल मानी मगस, पेट चाहिँ फुट्ने हदसम्म खाए। ल सजिलो रहेछ तपाईँहरूलाई। ल अर्को, ल यो गे भनेको पनि सेम हो, के हुन्छ त गे को पछाडिपट्टि भिएसटी हुन्छ भन्ने कुरा पनि ख्याल गर्नुहोस् है।
ने गरी।
ल अगाडि त हुने नै भयो, पछाडि पनि भिएसटी हुन्छ। ल अगाडिको कार्य वा अवस्थाले पछाडिको कार्यको तरिका हेर है, अगाडिको कार्य वा अवस्थाले पछाडिको कार्यको तरिका लक्ष्य वा मात्रा बुझाउँछ भन्ने। अब यो अघि कसले 51मा यो गे के गे हादा के लेखाएको थियो कि त्यो मिस्टेक छ। गे हादा यो ग्रामर कस्तो अवस्थामा जोडिन्छ भने जब आफ्नो चाहनाले होइन कि बाहिर अन्य एक्सटर्नल कारणले, अन्य कुनै कारणले गर्दा कुनै परिवर्तन हुन्छ, केही कुरा गरिन्छ भने त्यस्तो अवस्थामा गे को प्रयोग गरिन्छ।
बुझ्नुभयो कुरो? अब हेरौँ, अगाडिको कार्य वा अवस्थाले पछाडिको कार्य, तरिका, लक्ष्य वा मात्रा बुझाउँछ है। ल हेरौँ, लउल छङदोरो जस्तै है। अब कसरी बुझ्नु पर्यो त भन्दाखेरि यहाँ हेरौँ इक्जाम्पल, रुगा नलाग्ने गरी लुगा न्यानो लगाउनुहोस् अथवा लुगा के अरे रुगा नलाग्ने हदसम्म लुगा न्यानो लगाउनुहोस् भन्ने। खाम्गिए खल्लिजी आन्के, खाम्गिए खल्लिजी आन्के रुगा नलाग्ने गरी ओसुल तातो थाके बुसे लुगा तातो हुने गरी लगाउनुहोस्। अर्को पछाडि भएको मान्छेले पनि राम्ररी सुन्ने गरी ठुलो स्वरमा बोल्नुहोस्। थुइए इन्नुन पछाडि हुने साराम्दो मान्छे पनि छाल थुल्लिगे राम्रोसँग सुन्ने गरी खगे मारे जुसे ठुलो गरी बोल्नुहोस् भन्ने। सकिन्छ? भोक नलाग्ने गरी टन्नै खा भन्ने। पास हुने गरी अध्ययन गर्नुहोस् भन्न पाइयो है। अब दुन्जी के रहेछ त? दुन्जी दुई वा सोभन्दा बढी विकल्पहरूमध्ये, दुई वा बढी विकल्पहरूमध्ये जुनसुकै रोजे पनि फरक पर्दैन वा जे गरे पनि हुन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ है। के रहेछ त? दुई वा सोभन्दा बढी विकल्पहरूमध्ये जुनसुकै रोजे पनि केही हुन्न। अघि भने जस्तो पहाडतिर गए पनि जा, समुद्रतिर गए पनि जा, भात खाए पनि खा, रक्सी खाए पनि खा, जेसुकै गर भनेको क्या। ल ए पनि अथवा चाहे जेसुकै होस् भन्ने। ल भिएसटी र एडजेक्टिभसँग सिधै दुन्जी लगाउने अनि नाउनसँग फाच्छिम भएन इन दुन्जी, भएन भने दुन्जी मात्रै है। ल सानै खादुन्जी पहाडमा गए पनि अनि फादाए खादुन्जी समुद्रमा गए नि मामुन्देरो हाँस्यो, आफ्नो मनअनुसार गर, इच्छा अनुसार गर। ल अनि खफी दुन्जी कफी भए पनि, नोक्सा दुन्जी ग्रिन टी भए पनि थाहा छोआयो, सबै ठिक छ, जे भए पनि ठिक छ। तपाईँले भन्नुहुन्छ कोरिया गए पनि, कोरिया गए पनि अथवा जापान गए पनि, जापान गए पनि इच्छा अनुसार जानुहोस्, इच्छा अनुसार जा भनौँ कि जानुहोस्। ल लेख्नुहोस् त। भयो। 한국에 가든지, 한국에 가든지, 일본에 가든지, मन इच्छा अनुसार भनेको माउन्देरो, माउन्देरो मन अनुसार
खाजा खारा।
खारा। ल मन अनुसार जानुहोस्। ल सकिन्छ, मेटौँ। ल नेक्स्ट ग्रामर, लौलका फस, लौलका फस है। कुनै नराम्रो वा अनपेक्षित, कुनै नराम्रो वा अनपेक्षित कुरा होला कि भनेर डर वा चिन्ता लाग्दा, कुनै नराम्रो कुरा होला कि भनेर डर वा चिन्ता लाग्दा यो व्याकरण प्रयोग गरिन्छ। यसको अर्थ नेपालीमा होला कि भनेर अथवा होला कि भनेर डरले अथवा होला कि भन्ने डरले है, कुनै नराम्रो होला भन्ने डरले चाहिँ अथवा चिन्ताले चाहिँ भन्ने बेलामा प्रयोग हुने भयो। अब यो माथिको लउल बुझिहाल्नुहुन्छ। अब नाउनसँग चाहिँ इल्का फुवा, नाउनसँग चाहिँ इल्का फुवा। ए परीक्षामा फेल हुन्छु कि भन्ने डरले मेहनत गरेर पढ्दैछु। सिहामे तरजिल्का फुवा, परीक्षामा चाहिँ फेल हुन्छु कि भनेर यलसिमी मेहनत साथ खोङ्बु हाको इसयो, मेहनत साथ अध्ययन गरिरहेको। फिगा ओल्का फुवा, पानी आउँछ कि पानी पर्छ कि भनेर उसानोल छेङ्गेसयो, यी पानी पर्छ कि भनेर अथवा पानी पर्ने डरले चाहिँ छाता बोके भन्ने, छेङ्गिँदा बोके।
बिल, बिजुलीको बिल
धेरै आउँछ।
धेरै आउने डरले एसी अफ गर्छु। बिजुलीको बिल भनेको छन्गी योगम, छन्गी योगम, छन्गी योगम इ मानी ओदा अथवा नाओदा भन्दा नि हुन्छ, मानी
मानी नाउल्काबा।
नौका।
ल नाओदाबाट अब नावलका फा, नावलका फा, नावलका फा आउँछ कि भनेर डरले एसी अफ गर्छु।
नाउल्काबा। फा। ए
ए अ खनोल, ए खनोल कुदाबाट कसयो, कुदाबाट कसयो, एसी अफ गर्छु। ए बिजुलीको बिल धेरै आउँछ कि भन्ने डरले एसी अफ गर्छु। सकिन्छ?
कयो पनि हुन्छ।
सकिन्छ।
ए कस, ए कयो मात्रै, सरी
कयो कयो कयो।
यो त पास्ट होइन नि। ल कयो, कयो है,
कयो।
कयो हो कि गयो? ल हेरौँ थेन्दे। अब थेन्दे धेरै इपिएसमै पढिसकेको हुनाले पर्दैन होला, होला त्यसैले यस्तो हुनुपर्ने हो। तर है वक्ताले कुनै कुराको अनुमान गरेर त्यसको आधारमा पछाडिको वाक्यमा सुझाव दिँदा, ए वक्ताले कुनै कुरा अनुमान गरेर, भविष्यको अनुमान पनि भन्न पायो नि, अनुमान गरेर पछाडिको वाक्यमा सुझाव दिँदा, प्रश्न गर्दा वा चिन्ता गर्दा प्रयोग गरिन्छ। ए अब कसरी लगाइन्छ भन्ने कुरा यहाँ छँदैछ। अब नाउनसँग इल थेन्दे है, फाक्के मानी छुल थेन्दे, बाहिर पानी धेरै, सरी बाहिर धेरै चिसो हुने भएकोले तातुत हागे इपको नागासे ओ तातो हुने गरी जानुहोस्।
बाहिर। कपडा लगाएर जानुहोस्।
ल अहिलेसम्म पुगिसकेको हुनुपर्ने हो तर सम्पर्क छैन। छिगुमचुम अहिलेसम्म थोचाक हेसुल थेन्दे, अहिलेसम्म पुगिसकेको हुनुपर्ने हो तर यसलाई अन्य हो, सम्पर्क त छैन नि, हुनुपर्ने हो तर यस्तो हुनुपर्ने हो तर है। अब जस्तो परीक्षा सजिलो हुने भएकोले चिन्ता नगर्नुहोस्, अघिको जस्तो पानी पर्ने भएकोले अथवा पानी पर्न सक्ने भएकोले छाता लगेर जानुहोस् भन्दा प्रयोग।